प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोध कायमै, विरोधका बीच दुई अध्यादेश स्वीकृत। यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा एमाले नरहेको प्रमुख सचेतक भट्टराईको प्रस्तोक्ति, गठबन्धन तोड्न प्रधानमन्त्रीलाई प्रस्ताव राखेको आरोप निराधार भएको दावी। नेपाली कंग्रेसको प्रदेश नम्बर 2 को अधिवेशन आजबाट हुँदै, अधिवेशनमा देउवा विरुद्ध निधि र कोइरालाको गठबन्धन। देशभर चिसो बढ्यो, काठमाडौँ सहित धेरै ठाउँमा तुसारो, चिसो हावाले जाडो बढेको भनाई, दिउँसो घाम लागे पनि आंशिक बदली हुने सम्भावना रहेको मौसमविदको जिकिर। विवेकशील साझा पार्टीद्वारा संयोजक मिलन पाण्डे पार्टीबाट निष्कासित, मंगलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकद्वारा पाण्डेलाई निष्कासन गर्ने निर्णय। अमेरिकी सहयोग परियोजना एमसीसी प्रक्रिया अघि बढाउनु सरकारको दायित्व रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, एमसीसीले गरिबी निवारणमा सहयोग गर्ने उल्लेख। बाँदर झुला सङ्घर्ष समिति र राष्ट्रिय भूमि आयोगबीच 3 बुँदे सहमति, समस्या समाधानबारे भएको सहमतिसँगै आन्दोलन स्थगित। एमसीसी खारेज गर्न माग गर्दै नेकपा माले सहितका राजनैतिक दलहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन, एमसीसी संसदबाट पारित गर्न नदिने चेतावनी। 4700 मिटर उचाइमा रहेको छुकुङ बस्ती जोगाउन पर्खाल लगाइयो, नदीबाट बस्ती जोगाउन 170 मिटर ग्याबिङ पर्खाल र 1200 मिटर सुक्खा ढुङ्गाको पर्खालको बन्दोबस्त। नेपालमा मंगलबार 290 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु, 232 जना संक्रमण मुक्त। नेपाल एयरलाइन्सद्वारा नयाँ जहाज खरिद गर्न सरकारसँग 15 अर्ब रुपैयाँ माग, निगमले नयाँ जहाज खरिदको कार्ययोजना बनाइरहेको जिकिर। तनहुँका 35,000 बालबालिकालाई विद्यालयमै मोडर्ना खोप लगाइने, 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई विद्यालयमै खोप लगाउने तयारी। एक महिनादेखि बन्द सुर्खेत विमानस्थल पुनः सञ्चालनमा, धावन मार्ग मर्मतको काम सकिएपछि आजबाट विमानस्थल प्रयोग गर्न सकिने। महोत्तरीको सदरमुकाम जलेश्वर सहितका क्षेत्रमा विगत 5 दिनदेखि चलेको चिसो स्याठका कारण चिसो बढ्यो, जाडोका कारण जनजीवन प्रभावित। सिराहाको औरही गाउँपालिका कार्यालयबाट किसानले लुटे गहुँको बिउ, बिउका लागि लाइनमा लागे पनि समयमा वितरण नगरेको आरोप, प्रहरीबाट दमन गर्न लगाएको भन्दै किसानहरूले बिउ लुटे। विदेशी विनिमय सञ्चित घट्दै गएपछि नेपाल राष्ट्र बैंकद्वारा 18 वस्तुको आयातमा कडाई, बैंकमा नगद नराखी गाडी, फर्निचर र रक्सी आयात गर्न रोक। खेतीको सिजनमा मल अभाव हुने किसानको समस्या उस्तै, जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले समस्या बढ्यो, सरकार उदासीन बन्दा अभाव कायमै रहने खतरा बढेको विश्लेषण। लगातार घटेको शेयर बजारमा मंगलबार 56 अङ्कले वृद्धि, बजार बढ्दा समेत कारोबार रकम भने 2 अर्ब 38 करोड मात्रै। साफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीलाई नगदसहित सम्मान, ऐतिहासिक नतिजाका लागि खेलाडीहरू जनही 5 लाख नगदसहित सम्मानित। प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 1 समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश, मंगलबार भएको खेलमा लुम्बिनी प्रदेश 67 रनले पराजित। विश्व स्वास्थ्य संगठनद्वारा क्रिसमसको बिदा र यात्रा रद्द गर्न अपिल, जिन्दगी नै रद्द गर्नुभन्दा एउटा कार्यक्रम रद्द गर्नु उपयुक्त हुने निष्कर्ष। अन्तर्राष्ट्रिय सीमा खुला गर्ने न्युजिल्यान्डको योजना ओमिक्रोनका कारण फेरि अलपत्र, फेब्रुअरीको अन्त्यसम्म सीमा बन्द नै रहने। भारतमा हालसम्म ओमिक्रोन भेरिएन्टका 200 केस फेला, महाराष्ट्र र दिल्लीमा सबैभन्दा धेरै। भारतमा हालसम्म 12 राज्यमा ओमिक्रोन फैलियो। र भारतीय प्रधानमन्त्री मोदीद्वारा मध्य एसियाली 5 देशका विदेश मन्त्रीसँग छलफल, भेटमा 5 देशका विदेश मन्त्रीले भारतसँगको सम्बन्धलाई थप बलियो बनाउनु पर्नेमा जोड।